म राजेश गजमेर, म पहिला बीजेपी पार्टीसँग सम्बन्धित थिएँ र हाल चाहिँ म आज हाम्रो प्रजातान्त्रिक मोर्चामा म आज पसेको भनौँ है, आज समावेश भएको म तपाईँहरूलाई घोषणा गर्दै विशेष अनितज्यूले जुन हाम्रो अनुसूचित जातिप्रति अनुसूचित जातिको हितको लागि जुन प्रकारले उहाँले सोच्नु भएको छ र त्यो हित सोचेर चाहिँ म मेरो समुदायलाई एउटा राम्रो नेतृत्व दिनुको लागि चाहिँ म आज यो प्रजातान्त्रिक मोर्चामा समावेश भएको। त्यो बीजेपीले जुन पार्टीको क्यान्डिडेटहरूलाई टिकट दियो त्यसमा मलाई के भन्नु छैन, त्यो एउटा प्रक्रिया हो होइन, जसले पाए पनि, तर म यहाँ प्रजातान्त्रिक मोर्चामा प्रवेश भएको चाहिँ म आफ्नो एउटा समुदायलाई एउटा उच्च स्थानमा राखेर काम गर्नुको लागि म पहिला पनि गर्दै नै आएको हो, अहिले पनि गर्दै गरेकोले गर्दा विशेष हाम्रो समुदायको लागि जुन चाहिँ जिटिए चिफ अहिलेको है प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनितज्यूले हाम्रो समुदायप्रति जुन चाहिँ सोच राख्नुभएको छ त्यो सोचलाई सपोर्ट गर्नुको लागि पनि म यो प्रजातान्त्रिक मोर्चामा पसेको। र यो जुन चाहिँ टिकटको कुरा गर्नुभयो त्यसमा हामीलाई केही भन्नु पनि छैन, त्यो उहाँहरूको आफ्नो आफ्नो उयो हो, त्यसमा मलाई केही यसले पायो त्यसले पायो भन्नुमा मलाई केही पनि छैन। मलाई विशेष अन्तिम रूपमा भन्नाले मैले यो पहिल्यैदेखि नै माने एउटा उहाँसँग एउटा रिलेसन थियो। लास्ट इयरको जुन चाहिँ प्रोग्राममा पनि हाम्रो अनुसूचित जातिको प्रोग्राममा पनि उहाँले हामीलाई जुन प्रकारको एउटा अनुसूचित जातिको जुन चाहिँ जिटिएमा सिट आरक्षणहरूको विषय लिएर जुन चाहिँ उहाँले हामीलाई एउटा वचन दिनुभएको थियो, त्यो वचन पुरा गर्नको लागि पनि मैले ओभियसली मेरो व्यक्तिगत तौरमा मैले उहाँलाई सघाउनु पर्छ। र योपालिको जुन चाहिँ इलेक्सन छ, योपालिको इलेक्सनमा हामीले अवश्य नै उहाँलाई जितायो भने हाम्रो सम्पूर्ण अनुसूचित जातिको जुन चाहिँ जिटिएमा हाम्रो एउटा सिट आरक्षण हुनुपर्ने जुन विषयमा हामीले माग उठाइरहेको छु र योपालिको इलेक्सन जितेपछि अवश्य नै 2027को जुन चाहिँ जिटिए इलेक्सन हुन्छ त्यसमा हाम्रो अनुसूचित जातिको रिजर्भ सिटहरू चाहिँ आरक्षित हुन्छ भनेर नै मैले आज यो इलेक्सनको समयमा उहाँलाई सघाउनुको लागि चाहिँ यसमा पसिएको। म भाजपामा विशेष अहिले अस्तिसम्म चाहिँ राज्य कमिटी सदस्य पनि थिएँ र भाजपा समर्थन मञ्चको र जिल्ला प्रेसिडेन्ट पनि थिएँ।